सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातो दैतवदर्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने। व्यक्ताव्यक्तस्वरूपाय ऋषिकः पतये नमः। गृहाणार्घं मया दत्तं उमाया सहितो हर। गतं दुःखं गतं पापं गतं दारिद्र्यमेव च। आगतं सुखसम्पत्ति पुण्यं च तव दर्शनम्। शङ्खमध्ये स्थितं वारि भ्रामितं केशवोपरि। अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहतु। अथ मन्त्रपुष्पाञ्जलिं। गजाननं भूतगणाधिसेवितं कपीतजम्बो
फलचारुभक्षणम्
उमासुतं
शोकविनाशकारकं
नमामि विघ्नेश्वरपादपङ्कजं देवी
स्वरपादपङ्कजं हरे प्रसीद
प्रसीद मातरो
जगतोऽखिलस्य
प्रसीद विश्वेश्वरि
पाहि
त्वमीश्वरी देवी
चराचरस्य।
कायेन वाचा
मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा
प्रकृतिस्वभावात्
करोमि यद्यत्
सकलं परस्मै
नारायणाय
समर्पयेतत्।
त्वमेव माता
च पिता त्वमेव
त्वमेव बन्धुः
च सखा त्वमेव
त्वमेव विद्या
द्रविणं त्वमेव
त्वमेव सर्वं
मम देव देव
त्वमेव सर्वं
मम देव देव।
सूर्यनारायण देव की उमा शंकर भगवान की राधा मुकुंद भगवान की शिव महापुराण की समस्त पितृयों की समस्त पितृयों की समस्त पितृयों की आज की आनंद की जय।
जय। जय। जय। जय। उद्धार। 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 जय। जय श्री राधे।
जय
जय जय श्री राधे। जय जय श्री राधे।
हर हर महादेव शंभो। जय जय श्रीमन्नारायण। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। हातमा पुष्प भए भगवान्लाई समर्पित गरिदिनु होला। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमो नमः। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वादसम्बाहुभ्यां नमते सम्पदत्रिर्द्याव भूमि जनयन्ते त्वयिक। अथाभिषेकः। द्यौः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः साम शान्तिरेधि। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति। सद्गुरुदेव भगवान।
गर्जिनी प्रचण्ड मुण्ड खण्डने
भजे रणे प्रकाशिनी भजामि कुन्दवासिनी भजे रणे
प्रकाशिनी
कुन्दवासिनी। त्रिशूलमुण्डधारिणि कराविघातहारिणि त्रिशूलमुण्डधारिणि कराविघातहारिणि गृहे गृहे जीवनमा भगवान महेश्वरको आशीर्वाद रहेको छ। झर्ना नदिकन गाईले जब गौत विसर्जन गर्छिन् त्यो बेला भूमिमा झर्न नदिकन थापिएको गौतलाई कपडसान गरेर जसले एक महिना गौत प्राशन गरेर तपस्या गर्छ त्यसलाई महाचान्द्रायण भनिएको छ। यो महाचान्द्रायण हो। जन्म जन्मान्तर गरिएका महापापहरूलाई नाश गर्नेवाला यो चान्द्रायण हो जो
हर दिलों को नचा देने वाले, भोले बाबा की मस्ती निराली, भोले बाबा की मस्ती निराली। त्रिपुरारी कहूँ, कष्टहरी कहूँ, चंद्रशेखर कहूँ, गंगाधारी कहूँ, त्रिलोचन कहूँ, बासुकीनाथ कहूँ। धूल मैंने चरण की लगा ली, धूल मैंने चरण की लगा ली। भोले बाबा की मस्ती निराली, भोले बाबा की मस्ती निराली, भोले बाबा की मस्ती निराली, भोले बाबा की मस्ती निराली। मृत्युंजय कहूँ, क्रिया योगी कहूँ, हालिया मस्त कहूँ, कर्म योगी कहूँ, महाकाल शिव मंसूरेश्वर कहूँ। भोले बाबा, भोले बाबा की मस्ती निराली, भोले बाबा की मस्ती निराली। हर दिलों को नचा देने वाले, हर दिलों को नचा देने वाले, भोले बाबा की मस्ती निराली, भोले बाबा की मस्ती निराली, भोले बाबा की मस्ती निराली, भोले बाबा की मस्ती निराली।
उमा शंकर भगवान की।
जय हो, जय जय हो।
भागवत प्रेमी सज्जन, त्यो बेलामा बासुकी नागको नेति मन्दराचल पर्वतको मदानी बनाएर क्षीर भनेको दुधको सागरको मन्थन भयो। समुत्थितं तस्मात् दिशं कालानल प्रभो। भागवत प्रेमी सज्जन, हलाहल नाम गरेको विषलाई समन गर्नुभयो, भोलेनाथले घाँटीमा राख्नुभयो। अनि 14 रत्नहरू निस्किए समुद्रबाट। 14 रत्न, 14 रत्न भनेका के के हुन्? उच्चैश्रवा नाम गरेको घोडा, चन्द्रमा, भगवत प्रेमी सज्जन चन्द्रमा, त्यसरी नै अमृत, त्यसरी नै प्रियजन उच्चैश्रवा नाम गरेको घोडा, यसरी कौस्तुभ नाम गरेको मणि, त्यसरी नै असाध्यै सुन्दर वारुणी नाम गरेको मदिरा। यसरी अनन्त प्रभु परमात्माका कृपाले 14 रत्नहरूको प्राकट्य भयो। 14 रत्नहरू जब निस्किए तब देवताहरूले अमृत पान गर्ने विचार गरे। अमृत पानको सुरु भयो। दैत्यहरूलाई भन्दा देवताहरूलाई पहिला भगवानले अमृत पान गराउनु भयो। प्रियजन, भगवानले अमृत पान देवताहरूलाई गराउनु भयो। त्यो बेला हिजो मैले कथा भनेको थिएँ, त्यो बेला स्वरभानु नाम गरेको दैत्यले देवता भएर अमृत पान गर्यो। त्यसैले भगवानले तुरुन्तै स्वरभानुको शिर धडबाट अलग गरिदिनु भयो। अब देवताहरूमा बडो घमण्ड भयो। भगवत प्रेमी सज्जन, मनमा बडो घमण्ड भयो। यहाँ आमाहरू आउनुभएको छ, यज्ञको शोभा बढाउन आउनुहुने समस्त आमाहरूलाई, समस्त भक्तजनलाई एकपल्ट जोरदार तालीले स्वागत सम्मान गरौँ।
जय जय हो राधे,
हस भारतीय नारी प्रकोष्ठबाट आमाहरूको उपस्थितिलाई हामी गौरवबोध गर्दछौँ भागवत प्रेमी सज्जन, र कर्ताको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
जय हो
एकपल्ट जोरदार तालीले स्वागत सम्मान गर्दै बोलौँ जयकार, बोलो शङ्कर भगवान की।
जय हो।
त्यसरी नै सद्गुरु मानव सेवा फाउन्डेसनका सबै पानीघट्टा निवासी आजीवन सदस्यहरू, समस्त शुभचिन्तकहरू, इष्टमित्रजन सबैमा एकपल्ट जोरदार तालीले स्वागत सम्मान गर्दै बोल्न चाहन्छु जयकार। पानीघट्टा खै ताली भन्नुभयो नि, यहाँ सेवा अथवा सम्मान हुँदैछ कर्तालाई, खोइ ताली, राधे राधे जय जय। कमिटीका तर्फबाट हामीले कर्तालाई पनि सम्मान गर्नुभएको छ। आमाहरूले खस भारतीय नारी धन्यवाद भन्नुभएको छ। प्रियजन सबैको कल्याण होस्। र सपना देख्न पैसा लाग्दैन, त्यसकारण सपना चाहिँ देखिरहनुपर्छ। निरा
भन्दै कीर्तन गाउँ, झुटो संसार छोडेर शरणमा आऊ। ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, झुटो संसार छोडेर शरणमा आऊ। ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, हरि हरि ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। जन्म मरण सत्य हो अरू रहेछ के, मान्छे यसै भुलाउने दुई दिन बाँचुन्जे। जन्म मरण सत्य हो अरू रहेछ के, मान्छे यसै भुलाउने दुई दिन बाँचुन्जे। जन्म मरण सत्य हो अरू रहेछ के, मान्छे यसै भुलाउने दुई दिन बाँचुन्जे। मान्छे यसै भुलाउने दुई दिन बाँचुन्जे।
आउनु रित्तै जानु लानु केही छैन, रित्तै आउनु रित्तै जानु लानु केही छैन। झुटो संसार छोडेर शरणमा आउनु, झुटो संसार छोडेर शरणमा आउनु। ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, हरि हरि ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ।
बोलो शंकर भगवान की, ब्रह्म विष्णु महेश्वर भगवान की।
जय जय हो, जय। हे दुख भञ्जन मारुति नन्दन, हे दुख भञ्जन मारुति नन्दन, सुन लो मेरी पुकार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार। अष्ट सिद्धि नव निधि के दाता, अष्ट सिद्धि नव निधि के दाता, दुखियों के तुम भाग्य विधाता, दुखियों के तुम भाग्य विधाता। सिया राम के काज सवारे, सिया राम के काज सवारे, मेरे करो उद्धार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार।
जय हो हरि बोल। आंजनेय भगवान की।
जय जय हो। अपरंपार है शक्ति तुम्हारी, अपरंपार है शक्ति तुम्हारी, तुम पर रीझे अवध बिहारी, तुम पर रीझे अवध बिहारी। भक्ति भाव से ध्याऊं तो है, भक्ति भाव से ध्याऊं तो है, करो दुखों से पार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार। जब निरंतर राम तिहारा, जब निरंतर राम तिहारा, अब नहीं छोड़ू तेरा द्वारा, अब नहीं छोड़ू तेरा द्वारा। राम भक्त मोहे शरण में लीजो, राम भक्त मोहे शरण सुत बिनती बारम्बार, पवन सुत बिनती बारम्बार, पवन सुत बिनती बारम्बार। जय श्री राम।
बोल पवन पुत्र हनुमान की जय। पवन सुत बिनती बारम्बार, पवन सुत बिनती बारम्बार। भगवान हामीहरूमाथि कृपा गरिबक्सनुहोस्। की प्रियजन, भगवानको यो द्विजेश्वर अवतारको कथा जसले सुन्छ उसलाई कल्याण हुन्छ।
जय हो।
भद्रायु नाम गरेका राजाले द्विजेश्वर भगवानको स्तुति गर्नुभयो, पूजा गर्नुभयो। अब भगवानले भागवत प्रेमी सज्जन भिल्ललाई रक्षा गर्नुभएको छ। भगवान अब यक्षेश्वर भएर कसरी आउनुभएको छ, यतिनाथ भएर कसरी अवतार लिनुभएको छ, यो कथा पनि तपाईँ सुन्नुहुनेछ। आउनुभन्दा पूर्व भगवानका चरणमा नमन गर्दै सुन्दर भक्ति सङ्गीत र यजन गरौँ। भगवानले अहिले भर्खरै द्विजेश्वर अवतार लिनुभएको छ। अब भगवान यति
संसार छोडेर एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा लान्छन् खोलामा, भर न पछि उडेर घुँडै छोडेर, पर न पर परै न पर, जान्छ पन्छी उडेर घुँडै छोडेर। जय हो। कोही को केमा हो संसार भुलेको, कोही को केमा हो संसार भुलेको, किन हो झटकै धर्म भुलेको, किन हो झटकै धर्म भुलेको, तिमीको म को हो छैन छैन चिनेको, केही छैन ठेगाना कहाँ हिँडेको, केही छैन ठेगाना कहाँ जय श्री राम। हरि बोल। सीता हरण किया रावण ने, प्रभु जी थे अतुलाई, प्रभु जी थे अतुलाई। सीता हरण किया रावण ने, प्रभु जी थे अतुलाई। हनुमान ने सीता जी को प्रभु संदेश सुनाए, हनुमान ने सीता जी को प्रभु संदेश सुनाए। हनुमान जी करते आए प्रभु जी के गुणगान। मेरे मन में बसे है राम, मेरे तन में बसे है राम, मेरे मन में बसे है राम, मेरे तन में बसे है राम। चीर के छाती बोले अपने पवन पुत्र हनुमान। जय श्री राम।
हनुमान भगवान की।
जय हो। हरि बोल। राधे। जय हो, जय हो। लगी लक्ष्मण जी को शक्ति देख प्रभु घबराए, लगी लक्ष्मण जी को शक्ति देख प्रभु घबराए। भोर से पहले हनुमान भी धौलागिरी ले आए। ओ लगी लक्ष्मण जी को शक्ति देख प्रभु घबराए, भोर से पहले हनुमान भी धौलागिरी ले आए। उठ बैठे लक्ष्मण जी लेकर श्री राम का नाम। मेरे मन में बसे है राम, मेरे तन में बसे है राम, मेरे मन में बसे है राम, मेरे तन में बसे है राम। चीर के छाती बोले अपने पवन पुत्र हनुमान। हरि बोल, हरि बोल। राधे। जय श्री राम।
मन में बसे है राम, मेरे तन में बसे है राम, मेरे मन में बसे है राम, मेरे तन में बसे है राम, मेरे मन में बसे है राम, मेरे तन में बसे है राम।
सियावर रामचंद्र की
जय हो,
हनुमान जी महाराज की ये मसिना मसिना हनुमानका सेनाले बडो
जय जय हो, जय जय हो, जय हो,
पवनपुत्र हनुमान की आंजनेय भगवान की प्रियजन, यस्तो पावन झाँकीको दर्शन गर्दै गर्दै हामीले भगवान हनुमानको पावन कथा सुन्यौँ र भगवानले भिक्षुवर्य भएर अवतार धारण गर्नुभएको सुन्दर कथा छ।
जय जय हो।
यो कथा पनि भगवत प्रेमी सज्जन, व्याघ्रपाद नाम गरेका कोही मुनि हुनुहुन्थ्यो। तपाईँ कथा सुन्दै हुनुहुन्छ नि होइन? व्याघ्रपाद नाम गरेका कोही मुनि हुनुहुन्थ्यो। व्याघ्रपाद मुनिको छोराको नाम हो उपमन्यु। उपमन्यु भगवान शिवका परम भक्त हुनु यस्तो थियो। गाउँका नानीहरू दुध पिउने गर्दथे। दुधको कटौरा लिएर गाउँका नारीहरू आउँदा उपमन्युको भने खानेकुरा केही पनि थिएन। यस्तो अवस्था भएपछि एक दिन भगवत प्रेमी सज्जन
निराले, हे भोलेनाथ तेरी महिमा निराली, जाने वो जिसने तेरा लगन लगा ली, जाने वो जिसने तेरा लगन लगा ली, हे भोलेनाथ तेरी महिमा निराली, हे भोलेनाथ तेरी महिमा निराली। तेरी शरण में जो भी आए, उसको मिली तेरी करुणा की छाए। तेरी शरण में जो भी आए, उसको मिली तेरी करुणा की छाए। बिन मांगे वो सब कुछ पाए, जिसने तेरा ध्यान लगाए। तेरा वचन कभी जाए न खाली, तेरा वचन कभी जाए न। संकट मोचन हे जगदाता, तू है सभी का भाग्य विधाता। ये सृष्टि परिवार है तेरा, जन जन से नाता तेरा। जग बगिया है तू है माली, जग बगिया है तू है माली, हे भोलेनाथ तेरी महिमा निराली, हे भोलेनाथ तेरी महिमा निराली।
महिमा निराली। भगवत प्रेमी सज्जन, हे भगवान, तपाईँको महिमै बडो विचित्रको छ, बडो प्रेमपूर्ण छ। ईश्वर तपाईँलाई बारम्बार नमस्कार छ। भागवत प्रेमी सज्जन, असाध्यै पावन असाध्यै पवित्र भक्ति सङ्गीतलाई हजुरले श्रवण गर्नुभयो। भागवत प्रेमी सज्जन, ज्ञान भक्ति र वैराग्यमय अखण्ड भइरह प्रभामान सुन्दर शिवकथा रूपी परम पावन शिवगंगालाई तपाईले 10 बजेदेखि निरन्तर श्रवण गरिराख्नु भएको छ। 1:45 भएको छ प्रियजन। अब 15 मिनट आरती गरौँ, पुष्पाञ्जली गरौँ र विश्राम हुनेछ। तपाईको जीवन बडो सुन्दर बनोस्, आशीर्वादमय बनोस्। कर्ताले जुन अभिष्टद्वारा यज्ञको प्रारम्भ गर्नुभएको छ, कर्ताको संकल्प सिद्ध होस्। सत्यासन्तु यजमानस्य काम, यजमानको कामना पूर्ण होस्। सबै सबै पानीघट्टावासी सुखी बन।
ओम हर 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 महादेव। एकानन चतुरानन वृषवाहन साजे, शम्भु वृषवाहन साजे। हंसासन गरुडासन, हंसासन गरुडासन, वृषवाहन साजे। ओम हर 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 महादेव। दुय भुज चार चतुर्भुज दश भुज ते सोहे, शिव दश भुज ते सोहे। तीनों रूप निरखता, तीनों रूप निरखता, त्रिभुवन मन मोहे। ओम हर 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 महादेव। जय हो। त्रिगुण स्वामी जी की आरती जो कोई नर गावे, स्वामी निश्चय घर आवे। कहत महादेव स्वामी बाल सवारणम। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर तव शरणं, जय जय हर हर शङ्कर शिव शरणं।
कर्पूरगौरं
करुणावतारं
संसारसारं
भुजगेन्द्रहारं
सदा वसन्तं
हृदयारविन्दे
भवं भवानी
सहितं नमामि,
भवं भवानी।
सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैवदर्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणायेन वाचा
मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा
प्रकृति स्वभाव
करोमि यद् यद्
सकलं परस्मै
नारायणाय
समर्पये तत्,
नारायणाय।
समर्पये तत्।
आकाशात् पतितं तोयं यथा।
देउसी खेलिसकेर सफा गर्नु होला।
आउनुहुन्न?
मैले एउटा कागज मम्मीले दिइहालेँ।
छैन छैन चलाउने
घाम छ नि त्यहाँ बस्यो भने यता चट्टी दिनु के हो,
यो उसिनेको त हो, केही पनि हुँदैन।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी
सहितं नमामि,
भवं भवानी
सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैवमदर्थाय देवानां प्राणप्रहर्षं तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घं मया दत्तं उमाया सहितो हरि। गतं दोषं गतं पापं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति पुण्याच तव दर्शनात्। शङ्खमध्ये स्थितं वारि भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहतु। जगसाक्षिं सुरनर देव की उमा शंकर भगवान की, शिव महापुराण की, समस्त पितृयों की, समस्त पितृयों की, समस्त पितृयों की, सद्गुरुदेव भगवान की, आज की आनंद की जय।
जय, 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 उद्धार, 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 जय, जय हो,
जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
जय जय
हर हर महादेव शंभो, जय जय श्रीमन्नारायण।
शंभो।
मंत्र पुष्पांजलिं समर्पयामि।
हातमा पुष्प लिनुभएको भए भगवानलाई चढाइदिनु होला, राखिदिनु होला, समर्पित गरिदिनु।
प्रभुको भज तिमी प्रेमले नाम राखी विश्वास मनमा खाली राखी विश्वास मनमा खाली जप तिमी हरिको नाम, हो जप तिमी हरिको नाम। प्रभुको भज तिमी प्रेमले नाम, प्रभु जगमा केवल उही छ एक, जगमा केवल उही छ एक, बन्दछ कहिले राम, हो बन्दछ कहिले राम। श्याम, हो बन्दछ कहिले श्याम। प्रभुको भज तिमी प्रेमले नाम, प्रभुको भज तिमी प्रेमले नाम। ईश्वर एक छ प्रेम दृष्टिमा, ईश्वर एक छ प्रेम दृष्टिमा, भज्न सके प्रभु नाम, हो भज्न सके प्रभु नाम। स्वार्थ प्रभुको भज तिमी प्रेमले नाम, प्रभुको भज तिमी प्रेमले नाम। राखी विश्वास मनमा खाली राखी विश्वास मनमा खाली जप तिमी हरिको नाम, हो जप तिमी हरिको नाम। प्रभुको भज तिमी प्रेमले नाम, प्रभुको भज तिमी प्रेमले नाम।
भक्तवत्सल भगवान की
जय हो।
चाहना नै गर्दैनौ, मलाई सुख होस् भनेर चाहँदैनौ भने दुःखदेखि किन आत्तिन्छौ? दुःख र सुख त एउटै हो, घुम्दै घुम्दै एक दिन सुख पनि आउँछ र दुःख पनि आउँछ। यहाँ एउटा प्रश्न आएको छ, प्रियजन नमन प्रणाम भन्नुभएको छ। हिन्दू धर्ममा धार्मिक कट्टरता भए मात्र यो धर्मको अस्तित्व रहला, नत्र कालान्तरमा विलुप्त हुने हो कि भन्ने मनमा संशय लागेको छ। कृपया आध्यात्मिक तृप्ति गराइदिनु होला भन्नुभएको छ। प्रियजन, सनातन हिन्दू धर्म आजसम्म आइरहेको छ। अनन्त अनन्त वर्षबाट आजसम्म पनि, अनन्त अनन्त समयदेखि आजसम्म पनि सनातन धर्म आइरहेको छ। हाम्रा मुनिहरूले लेखिदिनु भएको वेद जहिलेसम्म रहन्छ, हाम्रा पूर्वजहरूले लेखिदिनु भएको पुराणहरू जहिलेसम्म रहन्छ, यो पृथ्वीमा विद्वानहरू जहिलेसम्म रहनुहुन्छ तहिलेसम्म सनातन धर्म नाश हुँदैन। प्रियजन, सनातन धर्ममा कट्टरता आउनुपर्छ, सही कुरा, तर त्यो कट्टरता आफ्ना विधिमा, आफ्ना अथवा निजी जीवनका कर्महरूमा, शास्त्रले देखाएका बाटाहरूमा कट्टरता हुनुपर्छ। बिहान उठेर गर्ने कर्महरूमा कट्टरता हुनुपर्छ। सनातन धर्मबाट म अरू धर्म जान्न भन्ने कुराको विचारमा कट्टरता हुनुपर्छ, पक्का हुनुपर्छ। कट्टरता भएन भने त जहाँ गए पनि त हुने रहेछ, जुनै धर्ममा गए पनि एउटै कुरा त रहेछ भन्ने मनमा हुन्छ। परन्तु कुनै धर्ममा गए अर्को धर्ममा गए पनि एउटै कहिल्यै हुँदैन। सनातन धर्म सनातन धर्म नै हो र सनातन धर्मभन्दा बाहेक अरू कुनै धर्ममा जाँदा तृप्ति र आनन्द हुँदैन, त्यहाँ पनि भयङ्कर दुःख छ। प्रियजन, त्यो कट्टरता चाहिन्छ। स्वधर्मे निधनम श्रेयो परधर्म भयावह। गीताले पनि त त्यही भनेको छ, स्वधर्मे निधनम श्रेयो परधर्म भयावह। आफ्नो धर्ममा मर, आफ्नो धर्ममा ज्यान जाए पनि जाओस्, मर्नु परे बलिदानी मागे आफ्नो धर्ममा बलिदान देऊ, तर पराईको धर्मलाई जीवनमा कहिले पनि स्वीकार नगर। किनभने हेर, आफ्ना धर्ममा दुखी भएर मर्न श्रेय छ, आफ्ना धर्ममा असाध्यै दुःख पाएर मर्न श्रेय छ, तर परधर्ममा स्वीकार भएर अर्काकी आमालाई आमा भन्नु श्रेय छैन। आफ्नी आमा, चाहे ती आमा रोगी हुन्, चाहे ती आमा बुढी हुन्, चाहे ती आमा कुरूप हुन्, तर यो जन्ममा मेरी आमा आमा नै हुन् र मेरी आमालाई म त्याग गर्दिनँ भन्ने कुरामा कट्टरता हुनुपर्छ। तर समाजमा निस्किएर आफ्नै सनातनी भाइहरूमाथि, आफ्नै सनातनी दाजुभाइमाथि अन्यायपूर्ण ढङ्गबाट कट्टरता लादियो भने सनातन धर्म रहँदैन प्रियजन। त्यसो हुँदा सनातन धर्ममा आफ्नै पद्धति मान्ने दाजुभाइहरू हुनुहुन्छ, आफ्ना आफ्ना मौलिक धर्म मान्ने दाजुभाइहरू हुनुहुन्छ, चार वेदमा आबद्ध दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँप्रति विभेद गरियो भने त्यो कट्टरता हुँदैन। कट्टरता त समग्र धर्मको रक्षाको निम्ति कट्टरता हुनुपर्छ। मेरा छोराछोरीहरूले पटक्कै परधर्मलाई स्वीकार नगरून्, मेरा छोराछोरीहरूले पटक्कै स्वधर्मलाई त्याग नगरून्, मेरा छोराछोरीहरूले पटक्कै वेद मार्गलाई त्याग नगरून् भन्ने कुरामा कट्टरता हुनुपर्छ। तर सामाजिक विभेदमा कट्टरता हुनु हुँदैन प्रियजन। त्यसो हुँदा कट्टरता सबैमा चाहिन्छ। हेर्नुहोस्, कट्टर नभए रहँदैन, हुनै पर्छ यो विषय। लचकिलो र फ्लेक्सिबल धेर भइयो भने त्यो लामो समय टिक्दैन, सत्य भन्नुभयो। तर हामीले भन्न खोजिरहेका छौँ, शास्त्रले भन्न खोजिरहेको छ, आफ्नो नीतिका लागि तिमी कट्टर बन, आफ्नो घरलाई सनातनी राख्नका लागि कट्टर बन, शिखा राख, टुपी राख्नुपर्छ सनातनीले। टुपी छ कि छैन? हामी टुपी काटेर कट्टरता खोज्छौँ भने त्यो सही भएन, जनै फ्याँकेर कट्टरता खोज्छौँ भने त्यो सही भएन, दसैँ तिहार नमनाएर कट्टरता खोज्छौँ भने त्यो सही भएन, तीज अनि त्यसरी नै जन्माष्टमी, त्यसरी नै अन्य अन्य चाडपर्वलाई त्यागेर हामी कट्टरता खोज्छौँ भने त्यो कट्टरता हुँदैन। त्यसकारण कट्टरता के हो भने म सनातनी हो भने मेरो शिखा हुनुपर्छ, मेरो टुपी हुनुपर्छ, मेरो हातमा मेरो कलाइमा सूत्र हुनुपर्छ, आमाहरूका निधारमा टिको हुनैपर्छ, बिहान उठेर हाम्रा निधारमा टिको हुनैपर्छ, हुनैपर्छ। हामी सनातनीहरूका घरमा ओमकारको झन्डा हुनुपर्छ, हाम्रा सनातनीहरूको घरमा तुलसीको मोठ हुनैपर्छ। यो कट्टरता प्रियजन हुनुपर्छ। तर यो चाहिन्छ न, यो नभए हामी रहन सक्दैनौँ, यदि यो नभए हामी एक दिन सकिन्छौँ। एकदम सही भन्नुभएको छ, यो नभए हामी सक्दैनौँ। त्यसकारण प्रियजन, सनातन धर्मका लागि आफ्नो धर्म संस्कृति र परम्परामा कट्टरता राख्नुपर्छ। तर सामाजिक विभेदमा यदि कट्टरता हुन थाल्यो भने समाजमा निस्केर हाम्रै आफ्नै दाजुभाइमाथि हामीले विभेदको दृष्टिकोण राख्न थाल्यौँ भने त्यो कट्टर हुँदैन। अहिले त्यो परिस्थिति आएको छ, आफूले गर्ने नियम बन्धनहरूलाई त हामी गर्दैनौँ, यादै हुँदैन। बिहान बेलुका हाम्रा घरमा दियो बल्नुपर्ने बल्दैन, तुलसीको बोटमा पानी चढाउनु पर्ने चढ्दैन, गाईको सेवा हुनुपर्ने हुँदैन, हाम्रा घरमा बिहान बेलुका शङ्ख घण्टा बज्नुपर्ने बज्दैन, हाम्रा छोराछोरीलाई बिहान उठेर यसो भगवानको प्रार्थना गर्न लाउनु पर्ने गरिँदैन, हाम्रा छोराछोरीलाई हामीले मन्दिर घरमा गजबले शङ्ख बज्नुपर्छ, पूजाआजा हुनुपर्छ भन्ने विषयले छोराछोरीलाई त्यो विषय कट्टर बनाउन केही सकिएन। यदि सकिएन भने त गलत भयो नि प्रेम। त्यसो हुँदा हामीले हाम्रा आचरण, हाम्रा नैतिकता, हाम्रा त्याग, हाम्रा परम्परा र हाम्रा गौरवहरूमा सधैँ कट्टर रहनुपर्छ। यो विषयलाई तलमाथि गर्न दिनु हुँदैन, एकदम दृढ भएर सङ्कल्पित भएर लाग्नु पर्दछ। यसलाई उन्नति गर्छ र समाजलाई जोड्ने कुरामा फ्लेक्सिबलै हुनुपर्छ। हामीले बाहिर घरबाट निस्किसके पछाडि यो समाजलाई जोड्ने कुरामा हामी सधैँ प्रियजन एक हुनुपर्छ। किनभने अहिले हामीलाई संविधानले दिएको राइट्सहरू के हो? भारतको संविधानले के भन्छ मौलिक अधिकारको सन्दर्भमा? एउटा व्यक्तिले मान्ने ह्युमन राइट्सहरू के के हुन्, ती राइट्सहरूको बारेमा याद हुनुपर्छ। संविधानले हामीलाई के दिएको छ? व्यक्तिले आफू स्वतन्त्र हुन पाउँछ कि पाउँदैन? म मेरो व्रतमा बस्छु, मेरो घरमा बस्छु भन्छ भने पाउँछ कि पाउँदैन? मेरा घरमा म अरूले कसैले छोको खाँदिनँ भन्छ भने पाउँछ कि पाउँदैन? पाउनुपर्छ। त्यो संविधानले हामीले दिएको छ। मेरो घरको स्वतन्त्रता मेरो, तर समाजमा निक्लेर हामीले विभेदको विषयलाई राख्यौँ भने त्यो राम्रो हुँदैन। समाजले पनि राम्रो देख्दैन, धर्मले पनि त्यो विषयलाई राम्रो देख्दैन। प्रियजन, त्यसो हुँदा असाध्यै राम्रो प्रश्न गरिदिनु भएकोमा एकपल्ट जोरदार ताली स्वागत र सम्मान। र यो कुरालाई हामीले बुझौँ र हामी आफ्नोमा दाजुभाइ दिदीबहिनीहरू प्रेमपूर्वक बाँडौँ आफ्नो आफ्नो घरमा। रोगको ताती छुट्दछन् यसैले जिन्दगीभित्र दुखैको।
न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। यो सृष्टि हो ईश्वरको होइन कसैको। बाँचुन्जेल मान्छे किन धनकै लागि मर्छ, बाँचुन्जेल मान्छे किन धनकै लागि मर्छ, अघि पछि केही नसोची हत्या हिंसा गर्छ, अघि पछि केही नसोची हत्या हिंसा गर्छ। मरि जाने जिन्दगी हो आखिर सबैको, मरि जाने जिन्दगी हो आखिर सबैको। यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। कर्म गर्न हात पाउ दियो अमृत बोल्न मुख, कर्म गर्न हात पाउ दियो अमृत बोल्न मुख, मनमा शान्ति छैन भने कहिल्यै हुन्न सुख, मनमा शान्ति छैन भने कहिल्यै हुन्न सुख। आत्मा नै हो ईश्वर बस्ने मन्दिर सबैको, आत्मा नै हो ईश्वर बस्ने मन्दिर सबैको। यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। जन्मेपछि ढिलो चाँडो नमर्ने छ र, सृष्टिकर्ता उनै हुन् ईश्वर सबैको, सृष्टिकर्ता उनै हुन् ईश्वर सबैको। यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। म हो तिम्रो म मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको।
भगवानको यो सृष्टि हो ईश्वरको।
जय हो। कैलाशमा बस्ने धरनी बस्ने, कैलाशमा बस्ने धरनी बस्ने डम्बर बजाउने, कैलाशमा बस्ने धरनी बस्ने।
लाउँछन् पागलको छाला डमरू बजाउँछन्, डमरू लाउँछन् पागलको छाला डमरू बजाउँछन्। जटा खोलन हो शिवजी नन्दी चढी जाउन कैलाशमा, जटा खोलन हो शिवजी नन्दी चढी जाउन कैलाशमा। बम भोले। त्यो तिम्रो रूप अति नै राम्रो कैलाशै पाखैमा, त्यो तिम्रो रूप अति नै राम्रो कैलाशै पाखैमा। जटा खोलन हो शिवजी नन्दी चढी जाउन कैलाशमा, जटै जटा खोलन हो शिवजी नन्दी चढी जाउन कैलाशमा। कैलाशमा बस्ने भरनी बस्ने, कैलाशमा बस्ने भरनी बस्ने, जटै जटा खोलन हो शिवजी नन्दी चढी जाउन कैलाशमा, जटै जटा खोलन हो शिवजी नन्दी चढी जाउन कैलाशमा। कैलाशमा।
अनन्त कन्द भगवान को, भक्तवत्सल भगवान को, हर हर महादेव
जय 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 शम्भो।
समुपस्थित धर्मप्रेमी सज्जन महानुभावहरू, यहाँहरू समक्ष हामी पूर्व शिव पुराणको कथानुसार जालन्धरको धर्मपत्नीको नाम के हो? सही उत्तर दिनुहोस्। जालन्धरकी पत्नीको नाम के हो? उत्तर दिनुहोस्।
तपाईँले हात उठाउनु
अलि तपाईँको नाम वृन्दा हो?
वृन्दा, वृन्दा।
हजुरको नाम वृन्दा हो कि के? आफ्नो परिचय पुण्यवती शर्मा।
होइन, मेरो पुण्यवती शर्मा। हजुर, वृन्दा।
प्रश्नको सही उत्तर के भन्नुभयो? हो साँच्ची हो? कथा सुन्नु भएको थियो? कथा सुनेर जानेको कि पढेर जानेको?
सुनेर सुन्नु भएको छ।
सुनेर हो? हो, सही हो नि उत्तर। ल, उहाँले प्रश्नको सही उत्तर दिनुभएको छ।
ए हुन्छ, धेरै धेरै धन्यवाद।
पुण्यवती शर्मा, सजिलो प्रश्न थियो र उत्तर पनि उहाँले दिनुभयो चाँडै नै। धेरै धेरै धन्यवाद छ। र आफ्नो माताजी सहयोग गर्नुभयो, परमात्माको कृपा बनोस्, विद्याहरूको आशीर्वाद प्राप्त होस् र सधैँ सधैँ यसरी सत्सङ्गमा उपस्थित भएर सत्सङ्गको आनन्द लिने अवसर परमात्माले यहाँलाई चाहिँ सदैव प्रदान गरून् भन्दै गणेशजीलाई, भगवान गणेशजीलाई कसको अवतार भनेर मानिन्छ भन्नुहोस्। हजुर, दुई तिनवटा हात उठेका छन् अगाडिकै भनेर।
कसले पहिला?
ओम नमः शिवाय।
ओम नमः शिवाय।
हजुरको शुभ नाम मयन होइन?
मयङ्क तामाङ। हजुर।
मयन तामाङ। हिजो पनि प्रयास गर्नुभएको थियो यहाँले है, अस्ति एकपटक जित्नु पनि भएको होइन? हजुर, प्रश्नको सही उत्तर के हो त?
कृष्ण भगवान।
श्री कृष्ण भगवान हो, साँच्ची हो?
हजुर हजुर।
सुनेको थियो कथा। प्रश्नको सही उत्तर दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
ए
पढ्दै गरेको विद्यार्थी आउँदै हुनुहुन्छ, एकपटक सबैले ताली बजाएर उहाँलाई आशीर्वाद दिनुहोस्, धेरै धेरै आशीर्वाद दिनुहोस्। र खुसी लागेको छ हाम्रो यो।
हरि बोल। मानसरोवर घुम्न मन थियो, मानसरोवर घुम्न मन थियो, मानसरोवर घुम्न मन थियो, मानसरोवर घुम्न मन थियो। कोही छैन
समादरणीय सुन्नुहोस्, छिट्टो गरेर उठेर प्रश्नको सही उत्तर दिनु होला। ओम नमः शिवाय आफ्नो परिचय दिएर प्रश्नको सही उत्तर दिनु होला। र मैले प्रश्न सोधेँ, सुन्नुहोस्, हल्ला नगरिकन शान्त भएर बसेर सुन्नुहोस् र उत्तर दिँदा चाहिँ अलिक बोल्नुपर्छ है, हल्ला गर्नुपर्छ, नभए सुनिँदैन यहाँ। अपर्णा भन्नाले कुन देवीलाई चिनिन्छ? सही उत्तर दिनुहोस्। ल, समय त आदि गइसक्यो, 30। साह्रै सजिलो प्रश्न पो छ त यो त। गुरुजीले कति पटक धेरै धेरै कथा वाचन गर्नुभएको छ। घडी छिट्टै चल्दो। हजुर, बुवा पर हात उठाउनुभयो हाम्रो श्रद्धेय बुवा।
लु भनिदिनु बुवा।
शिवाय।
ओम नमः शिवाय। परिचय पनि दिइहाल्नुहोस्, भगवान्ले सुन्नुहुन्छ।
म हरिशरण शर्मा।
हजुर, प्रश्नको सही उत्तर के होला?
पार्वती।
हो,
खै पार्वती नै भनेको सुन्यो।
प्रश्नको सही उत्तर दिनुभएको छ, सुनियो भन्नुभयो, उहाँले कथा सुन्नुभएको धेरै धेरै धन्यवाद छ। अपर्णा भनेर माता पार्वतीलाई नै चिनिन्छ। यहाँ आएर श्रद्धेय गुरुजीबाट यो पुरस्कार ग्रहण गरिदिनु। भगवानको कृपा बनोस्, कृपा छ उहाँलाई प्रशस्तै, भगवानको कृपा छ, पितृको आशीर्वाद छ, अझै आशीर्वाद बसोस् है। भगवानसँग प्रार्थना गरौँ बुवाको लागि। खुसी लागेको छ। अब हामीले दोस्रो प्रश्न राख्यौँ, समयले हामीलाई पञ्चमीलाई यो उत्तर दिने पालो शिव समूहकै छ। हाम्रो बुवाले फेरि प्रयास नगर्नु होला। श्रावण शुक्ल पञ्चमीलाई कुन पर्वको नामले चिनिन्छ भन्नुहोस्। श्रावण शुक्ल पञ्चमीलाई कुन पर्वको नामले चिनिन्छ? पछाडि हात उठाउनु भयो, हजुर अगाडि आउने, अलिक अगाडि आउने। ओम नमः शिवाय भन्नुहोस्, आफ्नो परिचय दिनु सबैले सुन्ने गरी।
ओम नमः शिवाय। मेरो नाम प्रदीप प्रधान। ओम नमः शिवाय।
हजुर, शुभ नाम? हजुरको शुभ नाम के हो?
प्रदीप प्रधान।
प्रश्नको सही उत्तर के हो?
ओम नमः शिवाय। ए नाग पञ्चमी।
ल ठिक छ, ठिक छ, भगवानको नाम लिनुभयो, नहाँस्नु होला। ओम नमः नाग पञ्चमी भनेर प्रश्नको सही उत्तर दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। श्रावण शुक्ल पञ्चमीलाई नाग पञ्चमी भनेर चिनिन्छ। यहाँ धेरैवटा प्रश्न छन्, म छानेर सोध्दैछु। अयोध्या भनेर चाहिँ उत्तर नदिनु होला ल, मैले पहिले अयोध्या भनेर उत्तर नदिनु होला, अर्कै छ त्यसको उत्तर, अब यहाँहरूले बुझ्नुहुन्छ। भगवान श्रीकृष्णको धामलाई गोलोक भनेर चिनिन्छ भने भगवान श्रीरामको धामलाई के भनेर चिनिन्छ भन्नुहोस्। भगवान श्रीकृष्णको धाम वृन्दावन गुरुजीलाई आउँथ्यो होला, अब के गर्नु, स्वयंसेवक राखिदिएको छ। भरे अन्तिममा गुरुहरूबाट पनि प्रश्नको सही उत्तर आएन भने हजुरलाई जान्छ है। ल समय त निकै गइसक्यो, लगभग 40-45 सेकेन्ड गइसकेको छ है। हजुर, किन यस्तो गर्दा आउनुभयो?
यहाँ
उठ्नु न, ओम नमः शिवाय भन्नु त।
ओम नमः शिवाय।
हजुरको शुभ नाम के हो?
कमला छेत्री।
कमला छेत्री। प्रश्नको सही उत्तर
पञ्चकोपी धाम, रामको आश्रम पञ्चकोपी।
समूह समक्ष राख्यौँ। भगवान श्रीरामको धामलाई के भनिन्छ भन्नुहोस्।
हात उठाउनु भाइले यताबाट लु भन्नुहोस् त।
हो, यता हात उठाउनु भएको छ, अलिक अगाडि आउने, अलिक तल झर्नुहोस् न। ओम नमः शिवाय। हजुर भन्नुहोस्, ओम।
ओम नमः शिवाय।
हजुरको शुभ नाम के?
साकेत धाम।
हजुरको शुभ नाम भन्नु न।
अभिनय प्रधान।
प्रश्नको सही उत्तर के हो?
साकेत धाम।
के धाम?
साकेत धाम।
प्रश्नको सही उत्तर दिनुभएको छ साकेत धाम भनेर। उहाँलाई धेरै धेरै धन्यवाद छ। साकेत धाम भनिन्छ भगवान श्रीरामको धामलाई। बाबुलाई धेरै धेरै आशीर्वाद छ र धन्यवाद पनि छ। यहाँ आएर श्रद्धेय गुरुजीबाट यो पुरस्कार ग्रहण गर्नुहुनका लागि मैले अनुरोध गरेँ। यता आउने बाबु, आउने, गुरुजी भनेको ठाउँमा आउने।
हे भोले शिवानन्द कैलाश झलल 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 झलल।
झलल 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 झलल। सब प्राणी का मंगल दाता हो, सब प्राणी का मंगल दाता हो, शरणागत का भाग्य विधाता हो, शरणागत का भाग्य विधाता हो, सेवा गंगा पालन कैलाशेश्वर
उमाशंकर भगवान की। प्रियजन परम र यहाँप्रति पनि राधे राधे है ना, राधे राधे। एकपल्ट हात उठाएर सबैले राधे राधे।
आजको आनन्दको सद्गुरुदेव महाराजको समादरणीय भागवत भक्तजन सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नुहुनेछ र यो झाँकीको दृश्यलाई अवलोकन गर्नुहुनेछ। आज हनुमानजी आउँदै हुनुहुन्छ। हनुमानजीले रावणको बगैँचा कसरी नष्ट गर्नुहुन्छ? जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
जहाँ सत्संग गुणगान श्री राम का, जहाँ सत्संग गुणगान श्री राम का, वहीं पर ध्यान होगा भक्त हनुमान का। जहाँ सत्संग गुणगान श्री राम का, वहीं पर ध्यान होगा भक्त हनुमान का। नाम हनुमान जी का भक्ति का खजाना, नाम हनुमान जी का भक्ति का खजाना। झूम झूम नाच देखे भक्त हनुमान, झूम झूम नाच देखे भक्त हनुमान। भज करे ताल करे राम गुण गाना, भज करे ताल करे राम गुण गाना। झूम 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 नाच देखे भक्त हनुमान, झूम झूम नाच देखे भक्त हनुमान।
जय श्री राम, जय श्री राम। सबले भन्नुहोला जय श्री राम, जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम। बजरंगी लगती है राम जी को प्यारे, बजरंगी लगती है राम जी को प्यारे, अंजनी के लाल सीता मैया का दुलारे, राम जी के चरणों में इनका ठिकाना,
राम जी के चरणों में इनका खजाना।
झूम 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 नाच देखे भक्त हनुमान, झूम झूम नाच देखे भक्त हनुमान।
जय श्री राम।
मेरो बगैँचाको सबै फलफुल त यसले नष्ट गरेछ। ए बाँदर, आइज आइज आइज। के छ यहाँ? अरे कता गयो यो बाँदर फेरि? कहाँ लुकेको छ? ए अरे यो बाँदर त यता पो लुकेको छ कि कता छ? हेर त, मेरो बगैँचाको फलफुल त सबै यसले नष्ट गरेछ। ए बाँदर आइज। यहाँ छ यो बाँदर। ए बाँदर, यो मेरो बगैँचामा त कहाँबाट छिरिस्? तेरो म आज कसरी अन्त्य गर्छु? आइज आइज मसँग युद्ध गर्न। आइज। बाँदरको बल त पुच्छरमा हुन्छ भन्छन्, यसको पुच्छरमा आगो लगाइदिनुपर्छ कि क्या हो? होइन, यो बाँदरलाई त म पक्रेर लगिहाल्छु नि। यतिको बाँदरलाई तलाउन त मैले राम्रोसँग जानेको छु। आइज आइज। ए यो बाँदर त निकै शक्तिशाली छ जस्तो छ। आइज ए बाँदर आइज। अरे यो बाँदर त हामीले सोचे जस्तो साधारण बाँदर त होइन कि क्या हो? आइज। यो बाँदरले त मेरो करङै भाँच्यो कि क्या हो?
उठो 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 उठो।
आइज आइज बाँदर, ए आइज
उठो उठो उठो।
आइज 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 आइज।
हिँड्न नपुगे जस्तो सुतेर उठो उठो उठो। बच्चे बच्चे उठो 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 उठो।
ए बाँदर, अब यो बाँदरलाई म कसरी पक्रिन्छु मलाई राम्रोसँग थाहा छ। यो बाँदरभन्दा म 1000 गुणा बाटो छु।
आऊ।
ए आइज बाँदर, आइज आइज
उठो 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 उठो।
आइज
आओ।
आइज आइज आइज।
जय श्री राम, जय श्री राम।
त्यसरी हनुमानजी महाराजले यो अक्षय कुमारको वध गरिसक्नु भएको छ। हनुमानजीलाई दर्शन दिन राम लक्ष्मण सीता यहाँ आउँदै हुनुहुन्छ। हामी पनि यो भक्ति सङ्गीतको साथमा भगवानको दर्शन गरौँ। आउँदै हुनुहुन्छ राम लक्ष्मण सीता।
जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान, जय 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 हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान, जय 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 हनुमान, जय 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 हनुमान। रावण भक्त किति